निकास बिनाको विकास भयो है। यो रोड बनिएको छ तर यहाँ चाहिँ नाली बनिएको छैन। हजुर। अनि हाकिम साहब चाहिँ कति बिदामा बस्नु, जहिले बिदैमा मात्रै सुनिन्छ, लाजै मर्दो भइसक्यो हौ, होइन र? के चाहिन? यो त दाइ दुई चार दिन ढिलो भयो भने त सबै जान्छ, पल्टिन्छ यो। तुरुन्तै गर्नुपर्छ यो। नाला चाहिँदैन?
के गर्ने नाला?
नाला
नाला चाहिन्छ, सबै चाहिन्छ।
निकास बिनाको विकास भयो है। यो रोड भएको बनिएको छ तर यहाँ चाहिँ नाली बनिएको छैन। यो नालीको विषयमा भनिदिनुहोस् न। यो नाली नबनेको कारणले गर्दा यहाँ निकै क्षति भएको देख्न सकिएको छ, यसको बारेमा केही बोलिदिनुहोस् न।
यो अब पिच रोड हाम्रो प्रदेश सरकारले होस् चाहे जुनसुकै सरकारले होस् गर्नुभयो, बनाइदिनु भयो, एकदमै राम्रो हो। त्यसमा हामी यहाँको जनता एकदमै खुसी छौँ होइन त, जस्तो जेसुकै भए तापनि। तर विशेष गरी यो कालो पत्र खन्नुभन्दा अगाडि एक वर्ष अगाडि नै यो नाली चाहिँ खनियो। त्यो बेला पनि हामीले प्रश्न गरेकै हो, चाहे हाम्रो गणेशमान प्रतिष्ठानका हाम्रा प्रमुखज्यूहरूलाई नै भनौँ अथवा नगरपालिकाका हाम्रा वार्ड अध्यक्षदेखि लिएर हाम्रो नगरपालिकाका सम्पूर्ण उहाँहरूलाई पदाधिकारीहरूलाई हामीले यो कुरा राखेकै हो। राख्दाखेरि चाहिँ होइन, यो त अब 10-15 दिन महिना दिनमा त यहाँ त पुरै अब नाली नगरपालिकाले नाला बनाइहाल्ने हो, त्यस कारण तपाईँहरू चिन्ता नगर्नुहोस्, ढुक्क बस्नुहोस् भनेर चाहिँ उहाँहरूले खन्नुभयो। खनेकोमा त्यो पानी निकास पठाउनलाई त्यो नराम्रो हामी भन्दैनौँ, मेरो तर्फबाट पनि नराम्रो म भन्दिनँ र सम्पूर्ण यहाँ समाजले पनि नराम्रो त भन्दैन। तर वर्षौँ दिन पोहोरको बर्खाहरू त बितेर गयो गयो र यसपालि पनि फेरि अहिले बर्सातहरू एकदमै यो बर्सातले चाहिँ पुरा अब जेठको एक दुईपल्ट पानी परेकोले नै यहाँ लगभग लगभग भित्ता मात्रै नभएर अब पनि महिना दिउँ असारभरि बनिएन भनेदेखि चाहिँ यो लगभग लगभग घरहरू पनि तानिने अवस्था छ, भित्ता मात्रै नभएर। अनि त्यसले गर्दाखेरि चाहिँ यो अलिकति यसलाई ध्यान हाम्रो नगरपालिका इकाइ चाहे हाम्रो गणेशमान प्रतिष्ठान चाहे हामी जुनसुकै समुदायमा रहनुहुनेहरूले हाम्रो पदाधिकारीहरूले उहाँहरूले चाहिँ या विकासको लागि या ध्यान पुऱ्याएको भनौँ या नपुऱ्याएको भनौँ, यसलाई उहाँहरूले विचार विमर्श आउने दिनमा गर्नुहुन्छ भन्ने चाहिँ हामी आशा गर्छौँ। यसलाई हामीले विरोध नसम्झेर हामीले अनुरोध गरेका छौँ। यो चाहिँ चाँडो चाँडोभन्दा यसको निकास भएदेखि चाहिँ यो छेउको घरहरू चाहिँ बस्ने थियो, होइन भनेदेखि चाहिँ यहाँ चाहिँ माथि जरुवानी खोला नै आउँछ। यो पानी हुँदा हुँदै यो खोलिँदै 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 गहिरिएर गएर जरुवानी खोला चाहिँ यता कुद्छ उता चाहिँ कुद्दैन भन्ने हामीले विचार गरेको छ, अथवा मेरो विचारमा चाहिँ त्यो भएको छ। त्यस कारणले गर्दा आउने दिनमा छिटो चाँडोभन्दा चाँडो हाम्रो भनौँ मेयर साहब भनौँ, नगरपालिका भनौँ, वार्ड अध्यक्ष भनौँ, वार्ड कार्यालय भनौँ, चाहे जुनसुकै इकाइमा रहनुहुने भनौँ, चाहे गणेशमान प्रतिष्ठानमा, उहाँहरूले पक्कै पनि विचार विमर्श गर्नुहुन्छ र त्यतिकै हेरी छाड्नुहुन्न भन्ने हामी अनुरोध गर्छौँ। र।
यो अब हुनु त नाला हुनुपर्ने कति एक वर्ष भइसक्यो, के अरे उयो खनेको, नाला खनेको खोइ अहिलेसम्म भएको छैन। यो बिजोग भइसक्यो हाम्रो यहाँनिर, पुरै गाउँै बिजोग भइसक्यो। अब यहाँ एकचोटि पानी पऱ्यो भने घरै डुबाउला भन्ने डर भइसक्यो यार। यो छिटो छिटो बनाउनु पर्ने भयो, स्थानीय सरकारले यो गरिदिनु पर्ने भयो, यति चाहिँ मन बुझिदिनु पर्ने भयो। यहाँ हामीलाई गाह्रो भइसक्यो एकदम। यहाँ पढ्ने मान्छेहरू यस्तै बेलुका उठाउँदाखेरि गाह्रो हुँदैन।